दुर्गाको ठाउँमा त्यसलाई लाउने हतकडी, हतकडी चाहिँ हामी सुकाएर राख्ने। अनि अनावश्यक मेची महाकालीमा चाहिँ नि सेवा र गरिब जनता चाहिँ झुन्डिएर बिखाएर मऱ्यो भनेर चाहिँ आवाज उठाउँदाखेरि जताततै लुट भएपछि लुटको आवाज नउठाउनु, चुप्पो लागि बसिदिनु पर्ने। चुप्पो लागि बस्नलाई चाहिँ नेपाली र चाहिँ वंशजको आधारमा नागरिकता लिएको।
तपाईँ लुट भन्नुहुन्छ, तर नेपाल सरकारका अथवा लोकतन्त्र गणतन्त्रवादी त तपाईँहरूले आज बोल्न पाउनुभएको छ, हिँड्न पाउनुभएको छ, खान पाउनुभएको छ, सुशासन पाउनुभएको छ, यसरी बुलन्द आवाज आफ्नो दिन पाउनुभएको छ, अपवाद फैलाइराख्नु भएको छ भन्ने कुरो छ नि त।
म त तिन दङ्गा पर्छु क्या, तिन दङ्गा पर्छु पत्रकारज्यू, तपाईँहरूले चाहिँ नि प्रश्नै उल्टो गरिदिनुहुन्छ। महेन्द्रको पालामा सबैले चाहिँ टेप लाउँथ्यो, सबै चाहिँ मुख सिएर चाहिँ लाटो भएर हिँडेको थियो भने यी हेटोडे छाप र याक छाप लाउनु नजान्ने बात प्रविधि र तीन टाउके, एउटा कता डडेलधुरा भन्छ, एउटा कता झापातिर भन्छ, एउटा छ नि कता यता चितवनतिर। यिनीहरू हेटोडे छाप र छ नि एक गिलास छ नि, एक गिलास छ नि तपाईँको छ नि अर्ग्यानिक मेरा आमा मेरा दिदीबहिनीहरूले बनाएको छ नि, त्यो खाएर चाहिँ भित्ता भित्ता लडी हिँड्नेले चाहिँ नि राज्य सत्ता पाएपछि यो गति भयो।
कस्तो लाग्छ?
भ्रष्टाचार, लुट, तस्करी र छ नि आफ्नो मान्छेलाई चाहिँ ठेक्का हालेर 20% छ नि सेवा दिने, 80%मा 40% त्यो ठेकदारले खाने अनि इन्जिनियरहरूले खाने, 40% पार्टीलाई आउने चुनावमा छ नि खसीको मासु र ब्रान्डेड रक्सी र पेट्रोल हाल्नलाई चाहिँ जम्मा गर्ने, त्यही होइन बजेट। सगरमाथाले यही भनेछ, कञ्चनजङ्घा मुस्कुराइरहँदाखेरि यही हामीले सन्देश पठाउँछौँ भन्दैन। हामीले नेपालीपनमा छ नि ल स्वास्थ्यमा छ नि कहाँ दिएछ राम्रो, शिक्षामा कहाँ दिएछ। अहिले तपाईँको छ नि 1 करोड 10 लाख छ नि खाडीमा बेचिएको छ युवाहरू, खाडियामा बेचेर चाहिँ भिजिट भिसा भनेर चाहिँ त्यत्रो आइरहँदाखेरि चाहिँ कारवाही हुँदैन। पार्टीय बात छ, जातिवाद छ, नातावाद छ, त्यो भएर कारवाही हुँदैन, हथकडी लाउनु पर्दैन। जन्मिन्छन्, एउटा थुनिन्छ भने अर्को जन्मिन्छन्, अर्कोसँगै छ नि हजार हुन्छन्, त्यसपछि लाखौँ हुन्छ। अभियानमा छ नि लाखौँ तपाईँको छ नि कराइराखेको छ, लाखौँले छ नि देशको अभिभावकलाई छ नि खबरदारी गरिराखेको छ, छोरालाई जेल नेल हुन्छ। नयाँ नयाँ छ नि गाडी तपाईँको करोडौँ करोडौँ गाडी चढेर हिँड्ने होइन, तपाईँको छ नि आफ्नो सेवा सुविधा लिने होइन। अहिले चाहिँ नि बोल्न पाथेन भनेर भन्छ, हिजो पनि बोलेको थियो। मरिचमान सिंह जस्तो छ नि प्रधानमन्त्री हुनु पर्यो नि। टुकी बत्तीमा छ नि शिक्षा छ नि युवा शक्ति र नेपालीपन र छ नि विद्यार्थीलाई चाहिँ पढ्नलाई दिनुपर्छ भनेर मट्टीतेल कहाँ कहाँबाट ल्याएर चाहिँ पढ्न पाएको थियो नि त। बाबुराम भट्टराई त्यही टुकी बत्ती पाएर बोलेर छ नि प्रधानमन्त्री भए होइन। त्यस्ता पद छ, छोडिदेऊ भाइ, छोडिदेऊ पद, ए छोड्नुहोस्।
गणतन्त्रमै लाग्नुपर्छ। तपाईँहरू यस्तो खालको अपवाद फैलाउने, यति राम्रो काम गर्दैछन् युवाहरूले।
84ले देखाउँछ, 84ले देखाइदिइहाल्छ नि त। पथ र छ नि अनि जतातता छ नि गरिब जनताको छ नि जम्मै लुट्यो, स्वस्तिक चिन्ह लुट्यो, आयो यहाँ तहस नहस गर्यो। कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको छ नि निर्वाचन गर्नुपर्छ। अब यी बुढाखाँडालाई चाहिँ जम्मै वृद्धाश्रममा राख्नुपर्छ। यी बुढाखाँडालाई राखेर युवा शक्ति आएर यो देश समृद्धि बनायो भने यहाँ फाउन्डेसन पनि जन्मिँदैन।
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, नागरिक बचाउ अभियानका यातायात विभागीय केन्द्रीय प्रमुख सानुपुर्वछाने मगर हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। सानुजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद पत्रकारज्यूहरूलाई।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म सन्चै छु।
अभियान त हरायो त सर, कहाँ छ अभियान?
के को हराउनु, अब
दुर्गा प्रसाईभित्र पस्ने बित्तिकै तपाईँहरू दुलामा पस्नुभयो होइन?
सबैको छ नि मोबाइलमा आइराखेको छ, सबैको छ नि फेसबुकको छ नि वाल वालमा छ नि भेटिएको छ। अभियान भने मर्दैन, एउटा कुरो। अर्को कुरो के हो भने यो देशमा भ्रष्ट बढी भयो, लुटकारी बढी भयो। हिजो हामीले आवाज दिइरहन्थ्यौँ भने अब आवाजहरू छ नि गुन्जिराखेको छ, यसैमा छ नि खुसी छौँ हामी होइन। त्यो भएर अभियान कहिले मर्दैन
मर्दैन। दुर्गा प्रसाईज्यूलाई अहिले जसरी पूर्व पक्षमा राखिएको छ, उहाँलाई चाहिँ अब 14 वर्षभन्दा माथि नै उहाँलाई जेल सजाय हुने सम्भावना छ भनेर कुराहरू पनि आइराखेको छ। अभियन्ताहरू पनि खासै हिजो आज योभन्दा त दुईचोटि उहाँ जेलमा पर्दाखेरि तपाईँहरू बाटोमै आएर कुर्लिराख्नु भएको थियो, अहिले कुर्लेको पनि देखिँदैन।
होइन। अहिले जुन गणतन्त्र र लोकतन्त्र जुन भनिएर आम जनतामा अफवाह फैलियो नि, तर गणतन्त्र र लोकतन्त्र देखिएन, किनभने तानाशाही तन्त्र बढी देखियो होइन। र देशद्रोही मुद्दा छ नि दुर्गा प्रसाईले के गरेको थियो, दुर्गा प्रसाई जस्तो छ नि आम समाजसेवी र छ नि हिम्मतका साथ तपाईँको जुन आम गरिब दिनदुखी र जनतालाई आवाज दिने छ नि जन्मिनु पऱ्यो नि त। यिनीहरू किन बोल्दैनन्? राज्य सत्तामा बस्ने, राज्यबाट छ नि जनताको कर उठाएर चाहिँ आम सेवामुखी गर्छु भनेर जाने होइन, तर कहीँ सेवा नपाउँदाखेरि चाहिँ नि अहिले यत्रो जनता किन कराइरहेछ, यत्रो फाउन्डेसनहरू किन जन्मिरह, के आवश्यक छ? यत्रो स्वर्गको सुन्दरको देश नेपालमा किन चाहिँ तपाईँको छ नि यत्रो फाउन्डेसन जन्मिएको छ, यत्रो सेवा गर्छु भनेर हिँडिएको छ? राज्य जिम्मेवारी नभएर राज्य चाहिँ तपाईँको आम जनताप्रति नहेरेपछि यो भयो, जनतामुखी नभए।
जनतामुखी नभएर, त्यही जनतामुखी नभएको कारणले गर्दा, राज्य सही ट्र्याकमा नहिँडेको कारणले गर्दा तपाईँहरूको अभियान जन्मिएको।
त्यो तपाईँहरूको होइन नि, हामी नेपालीको भन्नु न। यही विडम्बना लाग्छ मलाई पत्रकारज्यूहरूसँग। जहिले तपाईँ तपाईँ भने मैले चाहिँ व्यक्तिको छ नि अंश माग्नेको लडाइँ गरे होइन। आज म 15 वर्षदेखि 17 वर्ष भइसक्यो यातायातको व्यथिति र छ नि आम नेपालीपन र छ नि नेपालको शिर ठाडो हुनुपर्छ भनेर आवाज उठाइरहँदाखेरि कहीँ छ नि रोजगार पनि गरेको छैन, कहीँ तलब खाएर छ नि आवाज उठाएको पनि छैन। मैले सकेको हिजो अमरसिंह थापा, बलभद्र कुँवर, भीमसेन थापा, जङ्गबहादुर राणाहरूले जुन हामीलाई जुन सन्देश दिएर गएको थिए नि, त्यो हिसाबको नेपालको भूभाग र छ नि नेपालीपन गुम्छ कि भन्ने हिसाबमा हामीले आवाज उठाइराखेका छन्। हाम्रो आवाज बुझिएको छैन। मैले भनेको छु नि, मर्दाखेरि तपाईँको धेरैले चाहिँ श्रद्धाञ्जली र वाह वाह गरिन्छ, बाँच्दा चाहिँ गर न, बाँच्दा गर, सत्यता चिन, सत्य मान्छेले चाहिँ साथ देऊ भनेर आवाज उठाइराखेको छ। अहिले देख्यो नि सदनमै छ नि तपाईँको चाहिँ माराकुट भइरहेछ। यही हो देश, यही हो नेपाल, यही खोजे हामीले। सगरमाथाले यही भनेछ, कञ्चनजङ्घा मुस्कुराइरहँदाखेरि यही हामीले सन्देश पठाउँछौँ भन्दैन। हामीले नेपालीपनमा छ नि ल स्वास्थ्यमा छ नि कहाँ दिएछ राम्रो, शिक्षामा कहाँ दिएछ। अहिले तपाईँको छ नि 1 करोड 10 लाख छ नि खाडीमा बेचिएको छ युवाहरू। खाडियामा बेचेर चाहिँ भिजिट भिसा भनेर चाहिँ त्यत्रो आइरहँदाखेरि चाहिँ कारवाही हुँदैन। त्यहाँ छ नि पार्टीयवाद छ, जातिवाद छ, नातावाद छ, त्यो भएर कारवाही हुँदैन। हथकडी लाउनु पर्दैन, दुर्गाको ठाउँमा त्यसलाई लाउने हो हथकडी। हथकडी चाहिँ हामी सुकाएर राख्ने अनि अनावश्यक मेची महाकालीमा चाहिँ नि सेवा र गरिब जनता चाहिँ झुन्डेर बिखाएर मऱ्यो भनेर चाहिँ आवाज उठाउँदाखेरि राष्ट्र बैङ्कको कुनीति भयो, राष्ट्र बैङ्कले चाहिँ नीति बनाएन त्यसमा, अर्थ चाहिँ जताततै छाता छुल्लो भयो, जसलाई पाए त्यसलाई अधिकार दियो भनेर चाहिँ आवाज उठाउँदाखेरि अनि लगेर थुन्ने, केही फरक पर्दैन। जन्मिन्छन्, एउटा थुनिन्छ भने अर्को जन्मिन्छन्, अर्कोसँगै छ नि हजार हुन्छन्, त्यसपछि लाखौँ हुन्छ। अभियानमा छ नि लाखौँ तपाईँको छ नि कराइराखेको छ, लाखौँले छ नि देशको अभिभावकलाई छ नि खबरदारी गरिराखेको छ। छोरालाई जेल नेल हुन्छ, हुन्छ, मलाई पनि छ, म चाहिँ कराएर हिँडेकै छु, लान्छ भने जान्छु, कहाँसम्म लान्छ? एक दिन मरेर जाने जिन्दगीमा केही दिएर जानुपर्छ मानव जीवन भने। त्यो भएर चाहिँ यो हिसाबको छ नि स्वास्थ्यमा छ नि देऊ सेवा, प्राइभेटको लुट हटाऊ। तपाईँको थाहा छ तपाईँको प्राइभेट हस्पिटलहरू के गर्छ? तपाईँको बोली बसेको मान्छे चाहिँ जब हस्पिटलभित्र छिर्छ कोमामा लान्छन्, कोमामा लगेर चाहिँ तपाईँको चाहिँ त्यो तातो बनाउने मिसिनहरूले चाहिँ नि तपाईँको छ नि मान्छे जिउँदै जस्तो बनाएर छ नि लुट्दा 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 अन्तिम अवस्थामा छ नि जस आफन्तलाई नम्रता बनाएर अनि सबै सम्पत्ति सिद्धिएपछि अनि लास जिम्मा लाउँछ। जब हस्पिटल उपचार गर्न लगेपछि मान्छे सकुशल फर्किन्छ भने त्यहाँ आर्थिक तिरिन्छ, यदि मान्छे सकुशल फर्किँदैन भने पैसा तिरिँदैन। अन्य देशमा पनि छ त यस्तो। जताततै लुट भएपछि लुटको आवाज नउठाउनु, चुपो लागि बसिदिनु पर्ने। चुप्पोलाई बस्नलाई चाहिँ नेपाली र चाहिँ वंशजको आधारमा नागरिकता लिएको।
तपाईँ लुट भन्नुहुन्छ, तर नेपाल सरकारका अथवा लोकतन्त्र गणतन्त्रवादी त तपाईँहरूले आज बोल्न पाउनुभएको छ, हिँड्न पाउनुभएको छ, खान पाउनुभएको छ, सुशासन पाउनुभएको छ, यसरी बुलन्द आवाज आफ्नो दिन पाउनुभएको छ, अपवाद फैलाइराख्नु भएको छ भन्ने कुरो छ नि त।
म त तीन दङ्गा पर्छु क्या, तीन दङ्गा पर्छु पत्रकारज्यू, तपाईँहरूले चाहिँ नि प्रश्नै उल्टो गरिदिनुहुन्छ। महेन्द्रको पालामा सबैले चाहिँ टेप लाउँथ्यो, सबै चाहिँ मुख सिएर चाहिँ लाटो भएर हिँडेको थियो भने,
त्यही भन्छन्।
यी हेटोडे छाप र याक छाप लाउनु नजान्ने बाँध प्रविधि र तीन टाउके, एउटा कता डडेलधुरा भन्छ, एउटा कता झापातिर भन्छ, एउटा छ नि कता यता चितवनतिर। यिनीहरू हेटोडे छाप र छ नि एक गिलास छ नि, एक गिलास छ नि तपाईँको छ नि अर्ग्यानिक, मेरा आमा मेरा दिदीबहिनीहरूले बनाएको छ नि, त्यो खाएर चाहिँ भित्ता भित्ता लडी हिँड्नेले चाहिँ नि राज्य सत्ता पाएपछि यो गति भयो। पत्रकारहरू नबुझ्ने, पत्रकारहरू ननिगालिदिने, अनि हामीले छ नि यस्तो भयो यस्तो भयो भनेर छ नि तीन बहिनी झुन्डेर मऱ्यो।
यही सिर्जना चोक काठमाडौँको छ नि तपाईँको कुन नगरपालिका यो सिर्जना चोक छ नि, यो तपाईँको चन्द्रागिरी नगरपालिकाको सिर्जना चोकमा कृष्णबहादुर बस्नेत आफ्नै गाडीमा झुन्डेर मरे।
चन्द्रगिरी,
कारण के? त्यसरी मरिरहँदाखेरि त्यसरी छ नि मानव जीवनले छ नि त्यसरी आत्महत्या गर्दाखेरि नहेर्ने। इलामको छ नि
तपाईँहरूले भन्न खोजेको देशमा सरकार छैन, त्यो कारणले गर्दा आज झुन्डेर मर्नु परेको अवस्था जनताको आएको हो भन्न खोजेको हो।
कहाँ जनता छ तपाईँको देखिहाल्छ।
तर सरकार भन्छ हामी जनतालाई हेरिराखेका छौँ, जनतालाई
जनताले यत्रो आवाज दिँदाखेरि छ नि, जनताले यत्रो आवाज दिँदाखेरि देख्नुभयो नि उहाँ यी छेउमा कहाँनिर छ नि उफ्रेर कराएर छ नि के के भने। नेपालमा छ नि अहिले छ नि यी गणतन्त्रले तपाईँको प्रदेश र छ नि प्रदेश सरकार बनाएर 77 जिल्ला छ नि बाँडफाँड गरिरहँदाखेरि 4 जिल्ला र 5वटा जिल्लालाई मात्रै हो बजेट। कान्छारामलाई के कराउन रहर हो कान्छाराम तामाङलाई? यथार्थ भनिदियो त उसले। हो, म त सल्युट गर्छु, तामाङको छोरोले बोले हो नि, तिम्रो मात्रै हुने मन्त्री, तिमीहरूको मात्रै देश हो। मैले त हिजो
यो देशमा 77वटा जिल्ला छ कि जम्मा 3वटा जिल्ला मात्रै छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो।
हो 3, 4, 5वटा जिल्लालाई मात्रै बजेट हाले नि त, यही हो त।
उहाँले त गणतन्त्र लोकतन्त्रकै धद्दी उडाएको हो कि भन्ने देखिएको थियो।
अरू जिल्लाको चाहिँ नेपाली होइन,
आफ्नै नेतामाथि त्यसरी प्रहार गर्नु आवश्यकता कसरी पर्यो
आफ्नैलाई गर्ने हो। अभिभावक भएपछि अभिभावकको जिम्मेवारी दिनु पऱ्यो नि त, 77 जिल्लामा लानु पऱ्यो नि त
भनेको यसपालिको बजेट सही छैन, जनतामुखी छैन, राष्ट्रमुखी छैन।
बजेट। जनताको लुटेर छ नि देख्नु भने जनताको लुटेर कति ठाउँ लुट गर्दो रहेछ। कुन चाहिँ मिडियाले त भनिसक्यो त, वा बढेर के काटेको, कति लुटिँदो रहेछ त भने जनताको कर तिरेर जनताको कर जब लिइसकेपछि जनतालाई सेवामुखी गर्नुपर्छ। पाले भएर यिनीहरू छ नि जनताको कर लिने, नयाँ नयाँ छ नि गाडी तपाईँको करोडौँ करोडौँ गाडी चढेर हिँड्ने होइन, तपाईँको छ नि आफ्नो सेवा सुविधा लिने होइन। अहिले छ नि बोल्न पाथेन भनेर भन्छ, हिजो पनि बोलेको थियो। मरिचमान सिंह जस्तो छ नि प्रधानमन्त्री हुनु पर्यो नि। मरिचमान सिंहले हिजो छ नि नेपालमा जब केही कालखण्डहरू आउँदाखेरि टुकी बत्तीमा छ नि शिक्षा छ नि युवा शक्ति र नेपालीपन र छ नि विद्यार्थीलाई चाहिँ पढ्नलाई दिनुपर्छ भनेर मट्टीतेल कहाँ कहाँबाट ल्याएर चाहिँ पढ्न पाएको थियो नि त। बाबुराम भट्टराई त्यही टुकी बत्ती पाएर बोलेर छ नि प्रधानमन्त्री भए होइन। भन्दैछ नि यी चिजहरू ननिगालेपछि सदनमा यत्रो हङ्गामा भइरहँदाखेरि जनताले त हिजै भनिरहेको थियो, अब अहिले सदनमै छ नि सांसदहरू आफै बोलिरहेछ, हामी अब बोल्नै पर्दैन। किनभने लुटेको छ नि संसदमै छ नि सांसदले नै लुटेको देख्दाखेरि त अब झन् त्यहाँ धुत्ने पनि अब सदनमा हुन्छ क्या। अब हिजो त कुर्सी हानान मात्रै भएको थियो, अब के के हानान हुन्छ अब हेर्दै जानु होला। किन एकलौटी तन्त्र भयो, एकलौटी तानाशाही भयो। एउटा राष्ट्रपतिलाई 1 अरब 77 करोड 10 लाख छ नि वर्षमा उसले चाहिँ खर्च गर्छ भने जनताले केमा खर्च गर्छ भनेर खोज्नु नपाउने। एउटा उपराष्ट्रपतिले तपाईँको समथिङ कति करोड छ तपाईँको यो चिजहरू गरिरहँदाखेरि अनि हामी जनताले तिरेको कर यिनीहरूलाई छ नि ज्वाइँ र ससुरा जस्तो छ नि हामीले चाहिँ मानिदिनु परिरहने, यही हो देश। अनि राष्ट्रपति उपराष्ट्रपति पूर्व राष्ट्रपति रामवरण यादवले 46 लाख दुरुपयोग गर्छ जनताको। जब ऊ राष्ट्रपतिमा गयो, राष्ट्रपतिबाट गइसकेपछि उसलाई 46 लाख किन दिने? विद्यादेवी भण्डारीलाई छ नि वर्षको छ नि 35 लाख किन दिने? उहाँहरू कार्यकाल छ, उहाँहरू के यी महामहिम हो? अब त जनता सरो हो। कार्यभार हुँदाखेरि त्यो बेलामा चाहिँ सेवा सुविधा हामी गयो भने त लिँदै लिँदैनौँ। यसै त हामी जनताको सेवामुखी भएर हिँडेछौँ भने हामी केही पनि लिँदैनौँ। गाडी छ नि त्यो 5 करोड 10 करोड गाडी पनि हामी लिँदैनौँ भनिदिन्छ नि। यसरी लुट गरिरहँदाखेरि अनि अहिले चाहिँ नि डिआइजीकै केस आयो, एसएसपीको केस आयो। यही हो त देश। जनतालाई सेवा दिन्छु भनेर आइरहँदाखेरि अनि जताततै लुट गरेर जताततै लुट गर्दा गर्दा यिनीहरूलाई छुट दिनुपर्ने, हामीले छुट दिनुपर्ने। कति समय यिनीहरूले तानाशाही गर्छ त्यो हामी हेर्छौँ नि, होइन? त्यो भएर चाहिँ यहाँ म उपराष्ट्रपतिको म देखाउँदैछु। उपराष्ट्रपतिको 77 करोड 20 लाख ज्वाइँ हो यिनीहरू कि 77 रुपियाँ पनि लिन्न, 77 पैसा पनि खान्न भनेर चाहिँ जानु पऱ्यो नि उपराष्ट्रपतिमा।
वर्षको।
अनि राष्ट्रपतिको मैले अघि भने 1 अरब 69 करोड 20 लाख। बाबु भैया हो, नपुग्दछ यिनीहरूलाई।
अनि जतातता चाहिँ गरिब जनताको चाहिँ जम्मै लुट्यो, स्वस्तिक चिन्ह लुट्यो, आयो यहाँ तहस नहस गर्यो। कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको छ नि निर्वाचन गर्नुपर्छ। अब यी बुढाखाँडालाई चाहिँ जम्मै वृद्धाश्रममा राख्नुपर्छ। यी बुढाखाँडालाई राखेर युवा शक्ति आएर यो देश समृद्धि बनायो भने यहाँ फाउन्डेसन पनि जन्मिँदैन। यहाँ भर्खर मैले सुने अकबरे सकबरे होइन, कता कता चाहिँ मालभोग केराहरू आफै नेपालको चाहिँ सौन्दर्य आफैमा छ। अनि यसले चाहिँ युवा पुस्ता छ नि तपाईँको, जब छ नि ब्याचलर गर्यो अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान,
सिपमूलक कार्यक्रम त सिकाउनु पर्यो नि त, सिपमूलक कार्यक्रम दिनु पर्यो, उत्पादनमूलकमा चाहिँ युवाहरूलाई प्रोत्साहन गर्नु पर्यो।
अरे सिकिरहेछ तपाईँहरूले दिएको छैन।
कहाँ सिकिरहेछ?
एमालेको जम्मै छ नि सेयर हालेर छ नि फाइनेन्स सहकारी लघुवित्त छ नि कम्पनी खोलेको छ होइन। माओवादीका हिजो छ नि गएर माग्दै माग्दै गएर जम्मै छ नि युट्युबर पत्रकार भएको छ। अब सिप भएको छ त। 53वटा कल कारखाना, जनकपुर चोर कारखाना बेचे, गोर्खाली टायर कारखाना बेचे, नेपाली उद्योग कारखाना बेचे, याकछाप कारखाना बेचे, हेटौडा छाप कारखाना बेचे। हेटौडा छाप कारखाना त हिजो छ नि प्रचण्डले लाउनु पाएको थिएन हेटौडा छाप चप्पल। अहिले हेर्नु त अहिले सानो बिल्डिङहरू जताततै। अनि त्यही हिजोका
तपाईँ त्यो कुरा गर्दै हुनुहुन्छ तथा यो युवा जत्थाहरू अथवा माओवादीका युवा साथीहरू त के भन्दैछन् भने अब भनेको प्रचण्ड पथमा जानुपर्छ अनि मात्रै देश समृद्धि हुन्छ, लोकतन्त्र गणतन्त्रमै जानुपर्छ।
त्यस्ता त्यस्ता पद छ, छोडिदियो भाइ, छोडिदियो पद, ए छोड्नुहोस्।
तपाईँहरू यस्तो खालको फैलाउने, यति राम्रो काम गर्दैछन् युवाहरूले।
84ले देखाउँछ, 84ले देखाइदिइहाल्छ नि त। पथ र छ नि मार्ग भने चाहिँ हिजो महेन्द्र पथ कसरी बनाएको थियो, गाँजा बेचेर नेपाली छ नि यसरी जोगाउन भनेर चाहिँ नि सीमाङ्कन गरेर चाहिँ महेन्द्रले गएको छ त। त्यही छ नि यही छेउमा हिजो 80-81मा त्यत्रो पहिरो जाँदाखेरि चाहिँ नि पथहरू जानु पर्थेन, मलमपट्टि लगाउन रात दिन देखियो जनता मरिरहेर चाहिँ नि तपाईँ झुन्डिएर चाहिँ बिखाइ बसेको बेलामा चाहिँ नि पथ छ के को पथ पको छ नि प त फाप्दै फाप्दैन। बुझ्नुभयो नि, तपाईँले जुन नाम लिनुभयो म त नाम पनि लिन्न। हेर्नु त्यो जुन भन्यो नि उसलाई पथ फाप्दै फाप्दैन, पले नै सिद्ध्याएको छ भने त्यो जनता अब चुपलाई बसिदिनु पर्ने। जाओस् त एकचोटि 2 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेशको महेन्द्र राजमार्ग भन्दा 7 किलोमिटर तल गएर हेर्नुहोस् गरिब जनताको छ नि व्यथा। यहाँ अनि सदनमा उफ्रेर त अमरेश सिंहले नराम्रो बोले हो, नराम्रो बोले हो।
ठ्याक्कै बताइदिनु त यसपालिको बजेट कस्तो लागिरहेको छ तपाईँलाई? जुन तरिकाको बसहरू चलिराखेको छ त्यो बस हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
भ्रष्टाचार, लुट, तस्करी र छ नि आफ्नो मान्छेलाई चाहिँ ठेक्का हालेर 20% छ नि सेवा दिने, 80%मा 40% त्यो ठेकदारले खाने अनि इन्जिनियरहरूले खाने, 40% पार्टीलाई आउने चुनावमा छ नि खसीको मासु र ब्रान्डेड रक्सी र पेट्रोल हाल्नलाई चाहिँ जम्मा गर्ने, त्यही होइन बजेट। त्योभन्दा विकल्प छ? तपाईँ आफै कल्पना गर्नुहोस् त। अहिले एकदम छ नि अस्ट्रेलिया अस्ट्रेलिया भन्छन्, म यो टिकटकमा देख्छु अस्ट्रेलियाका छ नि हामी त्यो उसमा यहाँ बोलेको देख्छु अस्ट्रेलियाबाट होइन। कति दिन अस्ट्रेलिया बोल्ने, नेपाली भएर नेपाली चाहिँ बोल्न नसक्ने, अस्ट्रेलियामा गएर बोलेर अस्ट्रेलियाबाट चाहिँ युवाले सन्देश दिँदाखेरि अहिले युकेको विकृति त छ नि। अहिले अस्ट्रेलियामा एकजना बस्ने युवा बस्नेत युवा उहाँले सन्देश पठाउनुहुन्छ र राम्रो सुझावहरू दिनुहुन्छ कि रमेश बस्नेत समथिङ होइन। उहाँले खबरदारी गरिरहँदाखेरि अहिले युकेमा कत्रो विकृति रहेछ। मेरा चेलीबेटी मेरा दिदीबहिनी चाहिँ युके पढ्न जाँदो रहेछ। युकेमा गएर चाहिँ कुन चाहिँ सुनार भन्नेले चाहिँ तपाईँको कोठा लिएर छ नि विभिन्न प्रविधिका फोटोहरू खिचेर छ नि अनि उसले छ नि सामाजिक सञ्जालमा हालिदिउँ, यति दे उति दे भनेर चाहिँ त्यस्तो लुट भइरहेको रहेछ। जब त्यो सामाजिक सञ्जालमा आइरहँदाखेरि त्यस्तो चाहिँ नेपाल सरकारको कानुन र छ नि युकेको छ नि कानुन समन्वय गरेर त्यसलाई कारबाही गर्नुपर्छ पर्दैन? वैदेशिकमा कति ठगिएको छ। कान्छारामले छ नि खुल्ला छाती फुकाएर भने नि 13वटादेखि 15वटा एम्बुलेन्स छ नि मैले हिजो सहयोग गरेँ होइन। कोरोनाको बेलामा 28 लाख मैले चाहिँ नि आइसियु रुम छ नि गरेर जनताले चाहिँ कोरोनाको चाहिँ नि बिमारीलाई चाहिँ नि सेवा दिएँ। र त्यसपछि दुईजनालाई त उहाँले आफ्नो दुईजनालाई त आउने 84मा ल हेर्नुहोस् तपाईँको भोट कति, तपाईँले जितेको काठमाडौँमा जितेको तपाईँले 600 भोट, मेरो 17,996 भोट कति अन्तर छ कान्छाराम र तपाईँको? तपाईँ गणेशमान सिंह पथमा जानु भएन, राम्रो दियो त त्यहाँ।
129 मतले जितेको हो प्रकाशमान सिंहको भनेको।
कसले? प्रकाशमान सिंह र अर्को कुन लुट सिंह छ नि त उता, अर्को लुट सिंह क्या छेउमै कुन लुट सिंह छ, अर्थमन्त्री कि को भन्ने, उहाँकै छेउमा। म चिन्दिनँ, फेरि म चिन्दिनँ। 600 कति मत भनेछ, फेरि पनि भिडियो हेरौँ हामीले होइन। र कान्छारामले सिधै भनेछ 17,996 भोट म त्यति जनताको। अनि कान्छाराम छ नि त्यो ठाउँमा त भगवान् रहेछ नि त, कान्छारामले चाहिँ योगदान गरेर रहेछ नि त भन्ने छ नि। देशमा चाहिँ अहिले जाने अब काली लाग्दो स्थिति छ। हेर्नुहोस् यो परिस्थितिमा छ नि, यो परिस्थितिमा अहिले चाहिँ युवाहरूलाई चाहिँ तर्साउने धम्काउने गरेछ। याद गरोस्, रतुवा जङ्गलमा चर्न जान्छ नि, आफै चर्छ आफै पाच्छ आफै तर्सिन्छ क्या। त्यस्तो कार्य युवामा नगरियोस्। नेपाली युवा जहाँ पनि सामना गर्न तयार छ। यत्रो छ नि तपाईँको विश्वमा छ नि नेपाली बहादुर भनेर त्यत्तिकै नाम कहलाएको छैन।
बहादुर भनेर नाम कलाएको छैन भन्दै गर्दा युवालाई जुन तरिकाले मोडिएको छ नि, युवामा एकता हुने सम्भावना छ। आज काङ्ग्रेसका युवाले एमालेका युवालाई गाली गर्ने, एमालेका युवाले माओवादीका युवालाई गाली गर्ने, माओवादीका युवाले राप्रपाको युवालाई गाली गर्ने, राप्रपाको युवाले रासपाको युवालाई गाली गर्ने। तपाईँले यी युवाका जुन खालका यी आवाजहरू छन् नि, एकै ठाउँमा ल्याउन सक्ने क्षमता छ यो अभियानको?
तर बिस्तारै बिस्तारै आफै हुन्छ भने हेर्नुहोस्, विचार छ नि यहाँ अंश बाँड्ने होइन, नेपाल टुक्राउने यो अभियान होइन नि त।
सक्नुहुन्छ?
नेपालीपन एकता बनाएर गरिबीपन हटाउने भनेर, जस्तो राजा ल्याऊ राजा ल्याऊ भन्छ, राजा ल्याऊ भन्ने र राजावादी संस्था छ नि कतिवटा छ हामीले निगालौँ। उनीहरू एक भएर छ नि एउटा संस्था बनाउन सक्दैन राजा ल्याउने।